भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट मैले यो पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ काफलचौरबाट म हार्दिक स्वागत गर्दछु। दर्शक गाइज, यहाँहरूलाई मैले यो पहिले साह्रै दुर्गम गाउँ दुर्लुङ गाउँ विकास समिति पहिलीको र अहिले कुस्मा नगरपालिका वडा नम्बर 3 यो दुर्लुङको काफलचौर र यहाँ वरिपरिका गाउँहरूको सिन लिनको लागि म यहाँ आइरहेको छु। तपाईँहरूलाई मैले आजको यो भ्लग असाध्यै नौलो रोचक प्रस्तुति हुनेछ। यो भ्लगले तपाईँहरूलाई यो दुर्लुङ गाउँ कस्तो गाउँ हो, के गाउँ हो, दुर्लुङकोट भन्ने कहाँ हो, दुर्लुङकोटबाट के के देखिन्छ भन्ने कुराहरू तपाईँहरूलाई छर्लङ्गै पार्न चाहन्छु गाइज। त्यसैले तपाईँहरूले चाहिँ यो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरू हुनुहुन्छ भने पुरै भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला र मलाई अझै नयाँ नयाँ प्रस्तुति दिने हौसला प्रदान गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दै मैले अब यो दुर्लुङको यो विभिन्न गाउँहरूबाट मैले तपाईँहरूलाई यो भिडियो म तपाईँहरूलाई देखाउनको लिएर जाँदैछु। भिडियो हेर्नुहोला गाइज। ल हेर्नुहोस्, यो कुस्मा नगरपालिकाको यो वडा नम्बर 3 मैले अहिले कहाँबाट चाहिँ यो सिन लिँदैछु भने वडा नम्बर 3 को काफलचौर। काफलचौर भन्ने त तपाईँहरूले सुन्नु भएको छ, यो दुर्लुङमा पर्छ। काफलचौर दुर्लुङ भन्ने कुरो यो प्रायःजसो चाहिँ सबैले सुन्ने गरेको नाम हो। ल हेर्नुहोस्, दुर्लुङको काफलचौरको गाउँ, यो गुरुङ बस्ती हेर्नुहोस्, कति सुन्दर कति आकर्षक गुरुङ बस्ती छ। माथि गाइज ऊ त्यो टावर छ नि, त्यो दुर्लुङकोट भन्ने त्यही हो। अहिले बादल लगाइसक्यो। ल हेर्नुहोस् त्यो टावर हेर्नुहोस् है, बादलले चाहिँ ढाक्यो। म त्यहीँ गएर त तपाईँहरूलाई भिडियो खिचेर म देखाउँछु र त्यहाँबाट चाहिँ जे जति आउने सिनहरू म तपाईँहरूलाई देखाउँछु। अहिले मौसम पनि अलिकति बादल लगाइसकेको चाहिँ मौसम छ। यो बिहान बेलुका चाहिँ जति बेला पनि चाहिँ बादलले ढाक्ने, दिउँसो नि बादलले ढाक्ने गर्दो रहेछ। यहाँको चाहिँ वातावरण चाहिँ अब चिसो खालको चाहिँ यो अलिकति उच्च भूभाग भएको हुनाले गाइज है, अब यो नेचुरल चाहिँ सिनले चाहिँ ढाकेको चाहिँ ठाउँ। अब यो काफलचौर एकदम नामले पनि कहलिएको ठाउँ हो गाइज है। अब दुर्लुङकोट, काफलकोट, काफलचौर, चनौटे, सरुचौर भन्ने यिनीहरू चाहिँ सुनेका नाम हुन् गाइज है। अब यहाँ अरू अरू पनि धेरै अरू गाउँहरू छन्, मैले तपाईँहरूलाई सम्भव भएसम्म ती गाउँहरू देखाउँछु गाइज। अब अहिले मैले यो काफलचौर तपाईँहरूलाई यो गाउँ, यो गुरुङ गाउँ बस्ती कति रमाइलो बस्ती, गुजुमुक्क घरहरू, बाटो पनि तपाईँको यी अब मोटरेबल बाटो बनिसकेका रहेछ गाइज। यो बाटो छ नि, यो बाटो तल अम्बोट पुग्ने रहेछ, पर्वत जिल्लाको अम्बोट पुग्ने रहेछ यहाँबाट यो मोटरेबल बाटो है। अब यहाँ अब अहिले कोही ठाउँमा कच्ची बाटो, कोही ठाउँमा पक्की बाटो बन्दै चाहिँ अब सुविधाहरू चाहिँ प्रायःजसो अब बढ्दै गएका रहेछन् गाइज है। त्यसो हुँदाखेरि म यो सुन्दर गाउँमा तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, आउनुहोस्, घुम्नुहोस्, यो आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुहोस्। यहाँ होमस्टे पनि छन्, यो काफलचौरमा होमस्टे छन्, सरुचौरमा, सरुचौर उता चनौटेमा होमस्टेहरू छन्। यहाँ हेर्नु, बस्न खानको लागि दुःख छैन है, आफ्नो घरायसी वातावरणमा बस्न पाइन्छ, खान पाइन्छ मजाले चाहिँ, अनि इन्जोय गरेर चाहिँ जान पाइन्छ। तपाईँहरू पनि आउनुहोस् गाइज। ल हेर्नुहोस् त यी डाँडा काँडाहरू, यता बाजुङ, ल हेर्नुहोस् यता पर्वतको बाजुङ। अब त्यता चाहिँ अझ यता पञ्चासेको डाँडोलाई अहिले कुहिराले ढाकेछ गाइज, त्यो कुहिरो भएको डाँडो। ल हेर्नुहोस् मैले अब त्यहाँ चाहिँ त्यो माछापुच्छ्रे छ भन्ने चाहिँ त्यहाँ त्यो डाँडाले यो उसले ढाकेको छ, खुल्यो भने म फेरि खिच्छु। ल हेर्नुहोस् गाइज, दर्शक महानुभावहरू हेर्नुहोस् त, यो दुर्लुङ गाउँको घोगनी, घोगनी है, घोगनी भन्ने गाउँ रहेछ। ल हेर्नुहोस् है। अनि हाम्रो मान्य सांसद पदम गिरीज्यूको गाउँ यहाँ अब उहाँको चाहिँ घर पनि मैले देखाउँला। ल हेर्नुहोस् है, पूर्व मन्त्री हुनुहुन्छ उहाँ, माननीय सांसद। अब यहाँ ल हेर्नुहोस् है, त्यहाँ आर्मी क्याम्प पनि रहेछ। ल हेर्नुहोस्, त्यो सेतो देखिया छ नि यहाँ माथि माथिबाट चाहिँ भिजुअल चाहिँ धेरै राम्रो आउने रहेछ। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, यो तलको गाउँ चाहिँ घोइनी गाउँ है। अनि त्यसपछि यहाँ माथिको चाहिँ गाउँ म चुत्रेनी बिसौना चुत्रेनीमा आइरहेको छु है। अब यहाँ मैले हाम्रो पर्वत जिल्लाको सांसद मान्य पदम गिरी र पूर्व मन्त्री पदम गिरीज्यूको चाहिँ ठ्याक्कै चाहिँ आफ्नो थाकथलोमा यो उहाँकै घर नजिक चाहिँ आइरहेको छु गाइज। उहाँहरूको आफन्तहरू दाजुभाइहरूसित पनि मेरो भेटघाट मैले अन्तर्वार्ता सहित जानकारी सहितको चाहिँ लिँदैछु। ल हेर्नु होला। अब यो मान्य हाम्रो पूर्व मन्त्री मान्य सांसद पदम गिरीज्यूको चाहिँ हाम्रो पूर्व घर रहेछ। अब यो अहिले पनि घरै छ होइन, पहिले यहाँ बस्नुहुन्थ्यो, अहिले त अब उहाँहरू कुसमा बस्नुहुन्छ होइन, काठमाडौँ कुसमा होइन।
कुसमा बस्नुहुन्छ। बाउ बितेकै यही हो, पदम गिरीको बाउ बितेकै यही हो।
हजुर हजुर। अनि हजुरलाई नमस्कार छ है।
आमा
हजुरको शुभ नाम?
मेरो खकट गिरी,
हजुर चाहिँ हाम्रो मान्यज्यूको चाहिँ के पर्नुहुन्छ?
म दाइ पर्छु।
दाइ हुनुहुन्छ। ए अनि त्यसपछि हाम्रो मान्यज्यू अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ?
अहिले खै कहाँ हुनुहुन्छ त्यो त थाहा भएन मलाई।
हजुर, भन्नाले अब सांसद त काठमाडौँ नै भयो के अरे, अनि बसाइ त कुसमा छ क्या हो होइन, परिवारहरू कुसमा हुनुहुन्छ।
कुसमा, कुसमा
ए अनि हाम्रो के अरे अहिले यहाँ उहाँहरूका चाहिँ कोही बस्नुहुन्न? यहाँ बस्नुहुन्न, अहिले यो ढोका बन्द हो।
अहिले बस्नुहुन्न, ढोकामा
हजुरले चाहिँ रेखदेख गरिदिनु भएको छ?
ऊ यिनीहरूले गर्छन्।
ए हो। त्यो घर कसको हो?
त्यो दोवन गिरी, दोवन गिरी दाजुभाइ।
हजुर, यो उहाँहरूको दाजुभाइ हो? ए दाजुभाइ हो। हजुरको कुन घर हो?
मेरो त उयो लौसियाबाट पारिपट्टि भयो।
ए पारिपट्टिको हो। ए हजुर यहाँ किन आउनुभएको थियो? घाँस?
म अहिले घाँस काट्न
ए घाँस काट्नलाई वस्तु पाल्नु भएको छ। ए ठिक। अनि यो एकपल्ट यो गाउँको नाम भनिदिनुहोस् त।
सुत्रे
चुत्रे? चुत्रे बिसौना है।
अनि बिसाउन
ए बाटो पनि आएछ यहाँ, मोटर बाटो आयो?
आएको छैन। अब यस्तै यो गोरेटो बाटो छ कि त्यहाँ पहिरो लहर अब बाटो गाडी आउनु, अब त्यहाँ पर त दलबखरीसम्म आउँछ गाडी।
हजुर हजुर। ए ए ए ल, म हाम्रो सांसदज्यूको पूर्व मन्त्रीज्यूको चाहिँ यो बाटोबाट हिँड्दाखेरि घर पनि चिनेर जाऊँ भनेर आएको है। हजुरले मलाई चिनाउनु भयो है, हजुरले आफ्नो परिचयसहित मलाई जानकारी दिनुभयो होइन। अब हजुरहरू त अब तलतिर तराईतिर कतै झर्नु आएन, झर्नु आएन, यहीँ नै बस्नु भएको छ है।
तर यहीँ यहीँ बस।
ल हजुरहरूको राम्रो होस्, शुभ होस् है। फेरि भेटौँला है त। नमस्कार है।
अहिले नमस्कार।
हजुर नमस्कार सर, नमस्कार।
ल नमस्कार, मेरो दोबान गिरी।
हजुरको शुभ नाम? दोबान गिरी।
हजुर,
अनि हाम्रो पूर्व मन्त्रीज्यूको हजुर चाहिँ के नाता?
म दाई।
दाई।
हजुर
ए ल हजुरलाई धेरै धेरै स्वागत छ है युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट। म हाम्रो पूर्व मन्त्रीज्यूको घर हेरौँ भनेर यही बाटो आइरहेको थिएँ, अनि ठ्याक्क घर चिनेर जाउँ है, हाम्रो मान्यज्यूको घर चाहिँ कहाँ रहेछ, कुन लोकेसनमा रहेछ भनेर म आएको थिएँ है।
हजुर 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 हजुर
ठ्याक्कै हजुरसित भेट भयो होइन। हजुर त यहीँ नै बसोबास गर्नुहुन्छ?
हजुर, मेरो यही घर हो।
ए यहीँ त्यही घर हो?
हजुर, यही घर हो।
ए म देखाउँछु है। ए हो, यो घर हो हजुरको?
हजुर हजुर
ए ल ल। अनि यहाँ आउनुहोस् न, यतै आउनुहोस्। अब हाम्रो मान्यज्यूको घर त यो रहेछ होइन, होइन त?
हजुर
अब अघि पनि मैले खिचेँ। अनि त्यसपछि अब अहिले यहाँ कोही बस्नुहुन्न रहेछ है।
हजुर, अहिले यहाँ कोही बस्दैन,
हजुर दाजुले भनिसक्नुभयो अघि है।
कोही
अनि मन्त्रीजीको धेरै बसाइ कहाँ हुन्छ?
अब धेरै बसाइ त परिवार त कुस्मै छन् के अरे, अब धेरै कुस्मैतिर अब।
कुसमा हुन्छ कि काठमाडौँ? कुसमा हुन्छ। अब मन्त्री हुँदाखेरि अब सांसदको काम गर्दा काठमाडौँ बस्नु पर्यो होइन, अहिपछि चाहिँ कुसमा आउनुहुन्छ होइन।
हजुर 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 हजुर, अस्ति आउनुभएको थियो अस्ति।
हजुर पोखरा भेटघाट पनि थियो के थियो भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर हजुर, यो त्रिवेणी वासतिर नि कार्यक्रम थियो र अस्ति यहाँ आएर उहाँ जानुभयो।
ल हजुर।
अहिले अस्ति मङ्गलबारको बेलुका घरमै हुनुहुन्थ्यो।
ए ए हजुर हजुर।
अब अहिले अब कता हुनुहुन्छ अब?
ए हजुर हजुर। ल हजुर दाई हुनुभयो।
हजुर, म जेठाको नाति, उहाँ संसद माइला हजुरबाको नाति, हाम्रो एउटै भनौँ न।
ए आहा ल ल एकदम एकदम धेरै खुसी लाग्यो हजुरसित भेटेर है। युट्युब च्यानल भिजिटर तिलक सिलवालले हजुरलाई हार्दिक स्वागत पनि गर्दछ। च्यानलमा चाहिँ हेर्नु होला है, भिडियो आउँछ हजुरको है। अब यति भन्दै म लाग्छु, हजुरसित बिदा पाऊँ है।
यहाँ तल हजुर होस् त, उहाँ हजुरआमा हुनुहुन्छ।
हजुर कसको?
हाम्रै हजुरआमा, हाम्रै संसदजी, अब म भनौँ न उहाँ हजुरआमा।
ए हे हजुर हजुर आमा, ओहो नमस्कार है, नमस्कार म नमस्कार, आराम हुनुहुन्छ? ल हेर्नुहोस्, ओहो ल हेर्नु, हजुरआमासित नि भेट भयो, एकदम खुसी लाग्यो है। हस् हस् हस्। गाइज, मैले सांसदज्यूको घरको पछाडिबाट लिएको सिन हो यो। हेर्नुहोस्, यही घर हो, उहाँको दाजुभाइको घर यो हो। उहाँहरूको यहाँ गिरी परिवारहरूका घरहरू रहेछन् होइन, यो पनि हो नि होइन, उहाँहरूकै दाजुभाइहरूको घरहरू रहेछन्। मैले घरको पछाडिबाट लिएको दृश्य यो पनि, यो
यो उसको चाहिँ उसको जेठा बाबुको घर।
ए यो भने गिरी परिवारकै होइन रहेछन् है। दाइ हो यो गाउँ कुन हो यो?
काफलबोट, काफलबोट।
यो हँ काफलबोट हो, यो कुस्मा नगरपालिकै हो, हो वडा नम्बर 3 हो।
हजुर हजुर, 3 हो।
ए ठुलो रहेछ त यो त वडा त है।
हजुर,
ओहो नि यहाँबाट त अझ माथिबाट अझ राम्रो देखिन्छ है। ल ए ल गाइस, ल हेर्नुहोस्, म ठ्याक्कै कोटमा आइपुगेँ।
यो आउनु न क्या यो।
हेर्नुहोस् है, यो कोटको ठ्याक्कै तलबाट लिएको दृश्य हो। यो तलको चाहिँ कोट गाउँ रहेछ हेर्नुहोस् है। यो कोट गाउँ चाहिँ यहाँको चाहिँ गाउँलाई कोट गाउँ भन्दा रहेछन्। यो सबै कोट गाउँ हो दाइ?
हजुर हो।
हो? ए अनि यहाँ कति जति घर छन् त दाइ?
यो हाम्रो चाहिँ नेपालीको चाहिँ 200-300 कुरिया छ।
200-300। हाम्रो यो नेपाली थर समुदायका मान्छेहरू छन् यहाँ 200-300 कुरिया।
छ, अलि बढी होला, अझ घटी छैन कि।
ओहो धेरै रमाइलो गाउँ रहेछ दाइ है, धेरै रमाइलो। गाइज हेर्नुहोस् त, यो चाहिँ ठ्याक्कै दुर्लुङकोट होइन, दुर्लुङकोटलाई हेर्नुहोस्। ओ टावर पनि रहेछ गाइज, म अब त्यहीँ लिएर जान्छु है गाइज। गाइज ल हेर्नुहोस् त, ऐतिहासिक दुर्लुंगकोट, ठ्याक्कै दुर्लुंगकोट मन्दिर जाने बाटो है। यो मूल गेट, यो मूल गेट हो गाइज है। अब यहाँबाट चाहिँ अब यी दृश्यावलोकन भइहाल्यो। मैले कोटमा गएर अझै सबै कुराहरू तपाईँहरूलाई पुरै ब्रिफिङ गर्छु गाइज है। अब यो पारी पारीका चाहिँ यो दृश्यावलोकन हो है, ठ्याक्कै यो गेटबाट देखाएको गाइज है।
यहाँ त चिल्ला।
गाइज ल हेर्नुहोस् त, अब कोट गाउँ होइन यो कोट गाउँ रहेछ है।
हजुर, कोरियामा
अब यहाँ कति घर भन्नु अरे?
200-300 किलो, 300 जति होला यहाँ।
300 जति घरहरू छन्, घरधुरीहरू। यो कोट गाउँ रहेछ गाइज है। अब हेर्नुहोस्, म ठ्याक्कै कोटमा आएँ, हाम्रो गुरुजीलाई लिएर चाहिँ कोटमा आएको छु। यहाँ टावर पनि रहेछ हेर्नुहोस् है।
यो नमस्कार, नारायण भगवान नारायण।
ए गुरुजी नमस्ते है। हजुरको शुभ नाम?
मेरो नाम कृष्णप्रसाद सुवेदी।
ए हजुरको यहीँ घर हो?
मेरो घर यहीँ कोट गाउँ।
हजुरले कहिलेदेखि यो कोट हेर्नुहुन्छ?
यो कोटमा हामी त यहीँबाट यहीँको स्थानीय बासिन्दा हेर्न त सधैँ हेरिन्छ होइन, त्यही पनि अब हामीले यहाँ विशेष नित्य पूजा भएको यो हाम्रो 70 सालबाट हो, महायज्ञ लगाइयो यहाँ।
हजुर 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 हजुर
त्यस महायज्ञ पछाडि यहाँ नित्य पूजा सञ्चालन गर्ने हाम्रो समिति गठन भएर त्यहाँबाट नित्य पूजा सञ्चालन म यहाँ हरेक दिन रात खटिराखेको छु।
हजुर। ए यहाँ है।
हजुर हजुर।
अनि मान्छेको चाहिँ मुख्य चाहिँ पूजा हुने, भिड हुने कहिले गुरु?
यहाँ त अब यो के हाम्रो सधैँ पूजा त भइरहेको छ, विशेष गरेर नवरात्रमा।
हजुर
अनि यो मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी पछिको पहिलो मङ्गलबार र जेठ शुक्ल पक्षको पञ्चमी पछिको पहिलो मङ्गलबार यहाँ ठुलो विशेष भूमिको पूजा हुन्छ।
हजुर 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 हजुर
नवरात्रमा भगवतीको, महाकालीको, महालक्ष्मी, महासरस्वतीको पूजा हुन्छ।
हजुर
त्यस्तै चैत्र अष्टमीमा पनि पूजा हुन्छ।
हजुर।
यिनै हुन् यहाँको विशेष पूजा हुने तिथिहरू। तर पूजा त अखण्ड हुन्छ, यहाँ अखण्ड हो यो।
अखण्डै हुन्छ यहाँ। गुरु यसको शक्ति बताइदिनुहोस् न।
यहाँको शक्ति त अब यो अब हजुर हजुर
मैले सुनेको नि एउटा गुरु काटे कुरो, यहाँको चाहिँ कोटका देउता र पारिक चाहिँ कोटका देउता कहाँ कुन कोटका देउताको आदान प्रदान हुन्छ भन्ने कुरो के हो?
हजुर हजुर हो। हाम्रो यहाँबाट यता बाजुङकोट छ, यता खौलाकोट छ, यसलाई यता बलेबा, उता देउरको भवरकोट भन्ने यहाँका पहिलाकै यहाँका भूमिहरू यहाँबाट चाहिँ रातिमा चाहिँ ओहोरदोहोर गर्ने, एउटा चाहिँ प्रकाश रूप लिएर ओहोरदोहोर गर्ने र
हजुर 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 हजुर। दुर्लुंगकोट गाइज, यो ऐतिहासिक दुर्लुङ, यो मेन यो मन्दिरको गेट होइन गुरु?
हजुर हो हो हजुर।
होइन?
यो कोट गाउँ भनेर यसलाई भनिन्छ।
ए कोट गाउँ यो।
यो कोट गाउँ भयो।
हजुरको घर पनि त्यतै हो?
यी सिरनकै घर, यी सिरनको घर, यी
त्यो रातो हो? ए हो यो सिरानको, यो ढुङ्गाल छाएको।
ढुङ्गाले छ, उतापट्टि पनि ढुङ्गाल छ, टिन लगाएको छ त्यो टिन।
ए ल राम्रो राम्रो गाउँ, सुन्दर गाउँ रहेछ है।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ ल गुरु, अब ल जाउँ, भित्र जाउँ।
हस्, आउनुहोस् ल, स्वागत छ हजुरहरू आउनुभयो।
ल हजुर, हस् हस् हजुर
हाम्रो अब यो कोटको चाहिँ यसको त महिमा वर्णन गरेरै नसकिने छैन।
साध्य छैन है।
यस्तो पुण्य ठाउँ हो यो र शक्ति केन्द्र हो भगवान्को।
हजुर
सित हामीले जति माग्न सक्यो त्यति दिनुहुन्छ।
हजुर।
यो हाम्रो राष्ट्रिय कोट हो यो।
ए अँ
हजुर, एउटा सानो साधारण उस जस्तो होइन। अब जस्तै यहाँबाट हाम्रो दरबारसितको सम्बन्ध छ यो कोटबाट, दरबार भनौँ राष्ट्रसित, अब अहिले राष्ट्रपति भवन भनौँ होइन, त्यस्तो सम्बन्ध भएको ठाउँ हो यो, शक्तिशाली ठाउँ।
ए अँ हजुर हजुर हजुर।
र हाम्रो
यो देवी कि देउता, देवीको मन्दिर भन्ने कि के भन्ने गुरु?
हो देवी नवदुर्गा भगवती कालिका।
हजुर। ए भगवती कालिका।
उतापट्टि भूमि हाम्रो दुर्लुंगकोट भूमि, विशेष गरेर भूमिको भूमि हुनुहुन्छ।
हजुर।
र यी भगवती कालिका भगवान् नौ रूपमध्ये अब उहाँका सबै साथीहरूले सिद्धिदात्री माता, हजुर सिद्धि यहाँको माता, यो मातासित सिद्धि मागेर यहाँ बसेका।
ए यी भगवती कालिका। हजुर हजुर। सिद्धिदात्री माता। हजुर।
पहिला हाम्रो यो सबै एरियाको चाहिँ राज्यहरू सञ्चालन गर्ने मेन राजा यहाँको राजा
ए राजा के जातका थिए गुरु?
यो मल्ल।
मल्ल हुन्।
हजुर, अब यो चाहिँ
भन्नाले पर्वतको मल्लाजमा त छुट्टै भए, दुर्लुङमा पनि मल्ल नै आएका।
हो मल्लकै त्यो मल्ल होइन, भुरे राजाहरू हुन्,
भुँडे राजा, भुरे राजा।
भुरे राजा। हजुर, भुरे ठाकुर राजाको पनि यहाँको राजा सर्वोत्कृष्ट राजा।
हजुर हजुर। ए गुरु हो, यो नाम के हो यो भनिदिनुहोस् त।
यी त हाम्रो यो घन्टे झुन्डाउनु भयो हाम्रो यहाँको गाउँले यो घन्टे राख्ने दानवीरहरूको यो नामावली हो।
ए दान गर्ने दानवीरहरूको। हजुर हजुर हजुर
ल अब यता आउनुहोस्।
हजुर। यो नाम रहेछ गाइस।
अब यता
अब रेडियो प्रसारण के पनि रहेछ के यहाँ रेडियो?
हाम्रो यहाँबाट रेडियो नेपालको यहाँबाट एफएमबाट रिले प्रसारण छ।
अँ यहाँ कर्मचारी छन्।
अब हामीले यहाँ सहाय छन्, हामी नै हो। यहाँ अर्को एकजना कर्मचारी हुनुहुन्छ, म छु, अरू तिनजना छौँ।
ए यहाँबाट रिले प्रसारण हुन्छ, काठमाडौँबाट यहाँ आएको, यहाँबाट रिले।
हजुर, रिले प्रसारण हो, यहाँ रिले पोखराबाट आउँछ।
ओहो गाइस हेर्नुहोस् त।
यो सुन्दर ठाउँ एकदमै अब महत्त्वपूर्ण ठाउँ हो यो।
अँ हजुर हजुर
अब हाम्रो विघ्नहर्ता गणेश भगवान्को मन्दिर।
हजुर।
अब त्यस्तै गरेर हाम्रो हजुर गणेश त्यहाँ हो।
गणेशजीको कुन? ए गणेशजी यहाँ।
हजुर हजुर
ए गणेशजी यहाँ हुनुहुँदो रहेछ।
हजुर।
हजुर।
अब त्यस्तै गरेर हाम्रो भूमिका हामी भूमि थान पर्छ नि अहिले सबै हाम्रो होइन।
ए भूमि देवता भन्छन् नि।
हो भूमि विशेष उहाँकै शक्ति हाम्रो यहाँको पहिलाको यो कुस्मा नगरपालिकाकै उहाँ चाहिँ प्रमुख हुनुहुन्छ भूमि ठाकुर होइन।
हजुर हजुर
हाम्रो सबै कुस्मा नगरपालिका लगायत सम्पूर्ण राष्ट्रका एकदम पुजिने भगवान् हुनुहुन्छ शक्तिशाली होइन। उहाँसित वर माग्ने र उहाँका साथका सहचरहरू उहाँ यहाँ हुनुहुन्छ।
हजुर हजुर।
उहाँका साथका अब उहाँ हुनुहुन्छ ढुङ्गा, उहाँ ढुङ्गाहरू भन्नेमा उहाँ भोलि बराहा पूजा त्यो डाँडामा ठुलो मेला लाग्छ भोलि, ऊ यहाँ माथि कुहिरो लाग्यो त्यहाँ यिनै भूमिका साथी भनौँ त्यो हलहलेमा भोलि बराहको मेला, भोलि जनै पूर्णिमाको दिन ठुलो पूजा लाग्छ अहिले त्यहाँ, मेला लाग्छ त्यहाँ।
कहाँ कहाँ गुरु? ए हजुर। के ठाउँ हो त्यो? हलहले। भोलि भोलि? ए मेला लाग्छ। अँ
अहिले त्यहीँ मन्दिर ढुङ्गाघारी भन्ने उहाँ सिद्ध हुनुहुन्छ।
हजुर।
र हाम्रो यो झाँक्रीहरू सबै थानीमानी उहाँको सहचरहरू दिन सुन्नु न, उहाँ दिनदिनै उहाँबाट पूजा गर्न नसक्ने भएको हुनाले उहाँहरूले दिनदिनै उहाँको भूमिका साथीहरूलाई के अरे सहयात्रा देवताहरूलाई
यी ढुङ्गाहरू छुट्टा छुट्टै के हुन् गुरु? अँ हजुर। अँ
यहीँ ल्याएर उहाँको रूपमा ल्याएर
ए यहीँ ल्याएर थापना गर्नुभएको।
यो राम्रो दोष नाङबेली सिद्धपरा कण्डार परेको झाँक्री भन्ने यस्ता यी सबै उनका साथीहरू सहयात्री देवताहरूलाई पार्श्ववर्ती देवताहरूलाई उनको छेउछाउमा रहेका उनीसित साथै हिँड्ने देवताहरूलाई भूमिका साथीहरूलाई यहाँ हामीले पूजा गर्ने गरेका छौँ।
हजुर। आहा। अँ अँ भूमि थानेहरू सबै भए। ए ठिक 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 हो, ठिक भन्नुभयो।
र यस्तो प्रसङ्ग हजुर नरसिंह भगवान्को उहाँको भूमिका साथमा रहेकै नरसिंह अवतार।
ल भन्नुहोस् त। ए नरसिंह, नरसिंह अवतार यो कुन भयो यो?
हजुर, हाम्रो यो ठाउँमा कुनै पनि विघ्न बाधा नपरोस्, त्यस्तो विघ्न बाधा यिनी नरसिंहले चाहिँ कोही आपत आइहाल्यो कुनै भक्तलाई जस्तो प्रकारले भक्त प्रहलाद भगवान्ले नरसिंह रूप लिएर चाहिँ उनको चाहिँ कल्याण गर्नुभएको थियो, त्यस्तै कल्याण गर्नु भगवान्ले भनेर हामीले उहाँको स्थापना गरेर पूजा गरिन्छ।
हजुर हजुर। ए अनि यहाँ
हजुर, यो चाहिँ अब यो हाम्रो लक्ष्मीनारायणको मन्दिर हो।
ए लक्ष्मीनारायण।
हजुर, यहाँ अब लक्ष्मीनारायणको पूजा हुन्छ यो नित्य रूपमा।
हजुर हजुर।
यो लक्ष्मीनारायणको पूजा, लक्ष्मीनारायणको पूजा यहाँ शक्ति एकदमै शक्ति, भयङ्कर भयङ्कर शक्ति, भयङ्कर शक्ति।
ए लक्ष्मीनारायण भगवान् एकदम शक्ति छ है गुरु, भयङ्कर छ होइन? ओहो।
त्यस्तै सबै भक्तहरूले चढाएको एक अघिस्थापन हवन गर्ने हवन कुण्ड, हवन व्यवस्थापन समिति।
यी घन्टाहरू पुरै दान गरेका हुन् गुरु। अनि यहाँ के हुन्छ गुरु यहाँ यो? ए व्यवस्थापन समिति यो हो?
हजुर,
ए अहिलेको कुन हो?
अहिले अलिकति चेन्ज भएको छ, अहिले पहिलाको स्थापित व्यवस्थापन समिति यही हो कि अहिले अलिकति चेन्ज भयो।
ए चेन्ज भएछ।
हजुर,
ए ल एकदम। अनि यो भूमेकोट भनेको छ।
भूमि विशेष गरेर हाम्रो यहाँको मेन आस्थाको केन्द्र भनेको उहाँ नै हुनुहुन्छ।
अँ ए भूमे थानेहरू।
हजुर हजुर, यहाँ भयो। अब हामी
ओहो यहाँ त पुरै हाम्रा देवता जति बस्ने त रुखमुनि हो नि गुरु है?
हो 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 हजुर, अब पहिलाका राजाहरूले पनि शक्ति मागेर राज्य सञ्चालन गर्नुभएको ठाउँ यही ठाउँ हो।
ओहो। हजुर, जानु न गुरु। हजुर।
मेरो अब अहिले फोन प्रसाद अलि भएन, त्यही पनि ठिकै छ।
हजुर।
र हजुर, अरूलाई कसैले पनि यहाँभित्र प्रवेश छैन।
ए हजुर।
हजुर, विशेष पूजा हामी पण्डितले मात्रै यहाँ पूजा गर्ने, भक्तहरू बाहिर छैन, निषेध गरिएको छ।
ए अरू यहाँ कोही आउन पाउन्न। ओहो गुरु, शक्तिको बारेमा भन्नुहोस् त।
सत्य अब उहाँलाई उहाँसित मागेर गएपछि र कुनै बेला आपत पऱ्यो भने भगवान् म आएर तपाईँको चाहिँ पूजा गर्नेछु भनेर भनेपछि सबै कुराहरू उद्धार गरिदिनु भएको, बिमारहरू ठिक गरिदिनु भएको, कार्यहरू सफल गरिदिनु भएको प्रसङ्गहरू धेरै छन् यहाँ।
हजुर हजुर।
र त्यही गरेर भक्तहरू टाढा टाढा पनि आउनुहुन्छ। मैले विदेश गएर यस्तो गर्दा केही गर्दा नभएर यहाँको भूमि ठाकुरले सम्झेपछि मलाई त्यो बिमार ठिक भयो, त्यसैले म यहाँ आएको गुरु भनेर त्यस्तो धेरै आउनुहुन्छ।
अँ अँ ए मनोकामना पुरा हुन्छ गुरु?
एकदम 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 शक्ति सिद्ध पीठ जस्तो जानु हुन्छ हुन्छ, मनले भन्नुहोस्, मागेर जानुहोस्, हुन्छ, पुरो हुन्छ।
ए मैले पनि केही मागेर जान्छु, पुरा हुन्छ गुरु? मन मनले भन्नु पर्यो। ए हजुर
एक दिन तपाईँ अब फेरि आउनुहुन्छ अवश्य।
हजुर।
यस्तो शक्तिशाली ठाउँ हो यो, त्यसै भनेर नै सबै भक्तजनहरू आउनुहुन्छ।
हस् गुरु, अब अर्कोतिर जाउँ।
हस् हस्। अब यो प्रसङ्ग हो यहाँको।
यहाँ बलि प्रथाको कुरो गरिदिनुहोस् त गुरु।
ल यता आउनु बाहिर।
अँ
बलि पर्छ त। अब हाम्रो यहाँ पहिला पहिला चाहिँ पहिला पहिला यतै यहीँ यतै चढाउने कुरा हुन्थ्यो यो।
कहाँ हो बलि चढाउने? हजुर हजुर
त्यतिखेर हाम्रो यहाँ यहीँ महा एक साल यहीँ थियो।
हजुर।
अबदेखि यहाँ यो यस्तो नगर्ने भनेर त्यस पछाडि उहाँ तल गएर हाम्रो अहिले
ए अनि यहाँ बलि प्रथामा गुरु कुन कुन प्राणी, कस्ता कस्ता प्राणीहरूको बलि हुन्छ यहाँ?
अब यहाँ परिवारलाई उडाउने चलन हुन्छ।
परेवालाई उडाउने?
हजुर, अनि चाहिँ यता चाहिँ यो भगवतीको उसमा चाहिँ यहाँ यो महिषको बलिदान हुन्छ यहाँ।
ए यहाँ महेशको महेश?
हजुर हजुर, महिष भनेको भैँसीकै राँगाहरू, हजुर हजुर, महिष भनेको महिषासुर मर्दिनी।
ए राँगाहरूको महिष, महिष भन्ने राक्षस होइन? राक्षसलाई चाहिँ महिषासुर।
अब महिषासुर मर्दिनी भनेको अब त्यो महिषको रूपमा त्यही राक्षसलाई वध गरेको रूपमा त्यसलाई अब राँगाहरूको बलि दिने चलन छ।
हजुर हजुर। त्यहाँ दिइन्छ।
त्यता छाको बलि भन्छ, अब त्यो खसीहरूको बोकाहरूको बलि त्यता दिन्छ।
ए त्यहाँ ए यहाँ चाहिँ महेश बलि, अनि त्यहाँ चाहिँ बोकाहरूको बलि है।
हजुर हजुर, हजुर,
ए अनि अरू सुँगुर बङ्गुरहरू त्यस्तो त हुन्न,
अरू केही हाम्रो यहाँ त्यही हो, त्यहाँभन्दा अरू केही चल्दैन।
चल्दैन।
हजुर हजुर, कुखुरा चल्दैन।
कुखुराहरू चल्दैन है। ए अनि गुरु यो भवन के हो?
त्यही छ।
यो भवन के हो यो?
यो हाम्रो अब यस्तै भयो। हाम्रा अतिथिहरू आउँदाखेरि उहाँहरूको निवासको लागि र माथि गएर चाहिँ माथि शिवजीको पशुपतिनाथ मन्दिर छ माथि, त्यो मन्दिर भयो।
अँ
अनि एउटा धराहरको रूपमा पनि यो यहाँ वरिपरि दृश्य अवलोकन गर्नको लागि पनि बनाइएको हो यो।
ए
र अहिले त्यसैमा हाम्रो यहाँ रेडियो नेपालको रिले प्रसारण केन्द्र आएर बसेको एक वर्ष 1.5 वर्ष भयो पाइन्छ।
हजुर, यहाँ चढ्न पाइन्छ नि गुरु?
यस्तो विशेष व्यक्तिहरूलाई चाहिँ हामीले दिने गरिन्छ।
हजुर। ए हजुर हजुर
पूजा गर्ने व्यक्तिलाई अब यस्तालाई चाहिँ दिने गरिन्छ, नत्र भने अब यस्तै छ।
हजुर हजुर। ए गुरु अब माथि जाउँ न त टावरमा।
ल ल हुन्छ, ल हेर्नु तपाईँलाई रिले प्रसारण केन्द्र हेरौँ।
ल गाइज हेर्नुहोस्, म त्यो दुर्लुङकोटको टावरमा म जाँदैछु। यो भर्याङ हेर्नुहोस् है, गुरुजी पनि एकदम त्यतैतिर माथि हामी जाँदैछौँ।
ल आउनुहोस्, यो हाम्रो यो रिले प्रसारण केन्द्र हो।
ए रेडियोको यो रिले प्रसारण केन्द्र रहेछ गाइज यहाँ।
हजुर, रिले प्रसारण केन्द्र हो।
ल नमस्ते है सर, नमस्ते।
हाम्रो सर बसिराख्नु
सरको शुभ नाम?
सञ्जित कुमार मुखिया।
हजुर।
सञ्जित मुखिया।
ए म भिजिटर तिलक सिल्वा युट्युब च्यानल है सर।
हजुर नमस्कार।
नमस्कार। यो रेडियो नेपालको यो रिले प्रसारण, ए यहाँ डाइरेक्ट नआएर यहाँबाट रिले गर्ने हो?
हजुर हजुर, पोखराको। हजुर, रिले गर्ने।
यो एफएम हो कि
हो, एफएमको
एफएम हो, एफएम हो।
एफएम ब्यान्ड हो?
हजुर।
ए ल, सरको घर नि सप्तरी।
सप्तरी, हनुमान नगर, कंकाली नगरपालिका, वार्ड नम्बर 1।
आहा, ल एकदम खुसी लाग्यो, सरले अध्ययन पनि गर्दै हुनुहुँदैछ है।
हजुर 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 हजुर।
कति वर्ष भयो सर यहाँ जागिर खाएको?
यहाँ भर्खर आएको, 10 दिन भयो।
भर्खर 10 दिन भयो।
हजुर हजुर हजुर।
नयाँ हुनुहुन्छ? आहा, नयाँ ठाउँ कस्तो लागिरहेको छ यहाँ?
एकदम गुड, मलाई शान्त वातावरण छ है।
रमाइलो, आनन्द चारैतिर हेर्दाखेरि है।
हजुर हजुर, पहाडको हरियो वन होइन, नेपालको धन भन्छ नि, धेरै राम्रो लाग्यो यहाँ।
त्यही त नि। हो, खुसी लाग्यो सर तपाईँसित भेट्दा। ल हेर्नुहोस् Guys, यो सबै चाहिँ यी सर भनिदिनुहोस् त, हो यो के हो?
Thank you, thank you. मिक्सर हो, मिक्सर, मिक्सर।
है मिक्सर के गर्छ यसले?
हजुर, यसले साउन्ड क्वालिटी घटाउने बढाउने क्वालिटी।
हजुर टेक्निसियन भन्छ सर।
हजुर, म चौथो तहको टेक्निसियन।
हजुर टेक्निसियन।
हजुर हजुर
हजुरलाई यस सम्बन्धी तालिम दिएर पठाएको छ।
हजुर हजुर हजुर।
ल हेर्नुहोस् भाइ, यी सबै यी के हुन् सर यिनीहरू?
यी सबै यसै रेडियो सम्बन्धी सञ्चालन गर्ने स्विचहरू हुन्।
हजुर। ए हो, यो के हो यो? हो यो
यसले चाहिँ कन्ट्रोलर हो यो हाम्रो बिजुलीको, यताबाट आएको बिजुलीको फोर्सलाई धानेर बढीभन्दा यता कन्ट्रोल गरेर
हजुर। ए भोल्ट तान्छ? यो नभएसम्म यहाँबाट एफएम जाँदैन, यहाँ तलकाले यहाँका जनताले सुन्न पाउन्नन् एफएम।
पाउँछ पाउँछ,
यो चलेन भने।
यो चलेन भने पाउँदैन।
यो चलेन भने पाउँदैन।
यो पुरै पर्वत जिल्लाको कन्ट्रोल।
ए भने काठमाडौँले नटिपेर यहाँ यस्तो डाइरेक्ट नटिपेर हो।
हजुर हजुर, यो पर्वत जिल्लाको कन्ट्रोल यहाँ छ।
ए कन्ट्रोल यहाँ छ, पर्वत जिल्लाभरिको, बागलुङको छुट्टै छ।
हजुर, बागलुङको छुट्टै छ।
आहा
बागलुङको पनि यही उहाँ अहिले नयाँ आउनुभएको, उहाँलाई थाहा छ नि, बागलुङ एरिया, पर्वत, बागलुङ, म्याग्दी र हाम्रो यता स्याङ्जाको पनि यताको एरिया छ, यहीँबाट टिप्छ यसैले।
हजुर, अँ टिप्छ यसैले, यसैले टिप्छ। ए ल ल ल सर है, खुसी लाग्यो है। गाइज म ठ्याक्कै दुर्लुङकोटको टावरमै आइपुगेँ। यो टावरको चाहिँ यो ढलान घर त चार तले होइन गुरु, चार तले ढलान घरको चाहिँ माथि छतबाट मैले तपाईँहरूलाई चाहिँ यो भिडियो खिचिरहेको छु।
हो,
अब यहाँ हेर्नुहोस्, हाम्रो गुरुले सबै कुरो यो पर्वतबाट कतिवटा चाहिँ जिल्ला देखिन्छ गुरु,
यहाँबाट 9वटा जिल्लाको सिमाना देखिन्छ।
9वटा जिल्लाको सिमाना देखिने ठाउँमा म आएको छु। हेर्नुहोस्, यति चाहिँ महत्त्वपूर्ण ठाउँमा म आएको छु तपाईँहरूलाई चाहिँ यो भिडियो देखाउनुको लागि गाइज है। मैले अब गुरुबाट सबै चाहिँ ठाउँको तपाईँहरूलाई भिजुअल देखाउँछु। ल हेर्नुहोस्, अब यो नर्मल्ली चाहिँ म भन्छु, म नर्मल्ली मात्रै मैले सो गर्छु, सबै कुरो उहाँले चाहिँ बताउनुहुन्छ गाइज है। ल हेर्नुहोस्, अब यहाँ यो सबै कुरो मलाई थाहा छैन, उहाँले चाहिँ बताइदिनुहुन्छ क्रमशः, तपाईँहरूलाई पुरै जानकारी हुन्छ त गाइज है।
ल हेर्नुहोस्,
गाइज ल हेर्नुहोस्, अब गुरुले भन्नुहुन्छ अब।
त्यो बागलुङ बजार हेर्नुहोस्,
हजुर, ए ल है, ल भन्नुहोस् है गुरु, यो बागलुङ बजार हो?
यो बागलुङ बजार, यो सबै बागलुङ बजार। हजुर, अब त्यो टक्लकै देखिन्छ, सबै देखिन्छ।
ओहो, यहीँबाट टक्लक्कै देखिने रहेछ त। अँ हजुर, अनि
हजुर, त्यहाँबाट हजुर त्यसो गरी त्यो पञ्चकोट भन्ने अहिले विशेष फेमसमा आएको छ, प्रकृतिमा भएको छ। हाम्रो मुक्तिनाथ पीठाधीशले त्यहाँ गर्नुभएको।
ऊ त्यो माथिको पञ्चकोट होइन, अनि त्यो बादल लागेछ नि त्यहाँ, हो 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 हो, पञ्चकोट त्यहाँ।
हजुर हजुर, त्यो पञ्चकोट त्यो अब त्यहाँ भनेको त्यो देखियो नि अलिअलि त्यो पञ्चकोट त्यो भयो। अब त्यस्तै गरेर अब यो बागलुङ भयो, यो भकुन्डे भयो, यो हाम्रो पाङ, पहाडको पाङ, मधेसको पाङ भन्छ नि, यो पहाडको पाङ भनेको हो हो हो, यो पहाडको पाङ हाम्रो पहाडमा जस्तो यो पाङमा जस्तो खेतीपाती
हजुर हजुर, ए हो हो हो, त्यो बाटो छ नि गुरु, बाटो देखियो नि। हजुर,
कहीँ हुन्न अरे कि पहाडमा। र फेरि हाम्रो विद्वानको पनि एकदम ठाउँ हो यो, उर्वर भूमि हो, विद्याको पनि, विद्याको खानी, हजुर विद्याको खानी अनि अन्नको खानी अनि हजुर यस्तो यो पाङ भयो।
अँ हो हो, यहाँ त ज्योतिषीहरू। हजुर, अँ अन्नको खानी, अँ अरू
यो वल्लो चाहिँ यो खुरकोट भयो, खुरकोट हजुर, यो खुरकोट वल्लो चाहिँ त्यो खोल्साभन्दा वरिको यही छेउकै खुरकोट, त्यहाँ कामधेनु गाईको खुर सत्ययुगका त्यसैमा मन्दिर बनेको छ।
ए ए ए हो यो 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 यहाँको। हजुर,
हजुर, त्यसैको त्यही खुरको नामले यिनको खुरकोट भनेर नाम रह्यो, खुरकोट नाम।
ए ए त्यो खुरको नामले खुरकोट भयो। आहा, ल भन्नुहोस् गुरुहरू। अब यता यता ए यो हलाले हो, यो कुस्मा नगरपालिकै हो।
त्यसरी त हो। यता हेरेर दाहिनेतिरबाट यो हाम्रो यो हलहले भयो, यो हलहले यो स्कुल भएको ठाउँ, यो मोदी गाउँको पालिका यो हाम्रो यहाँ चाहिँ यो कुसुम नगरपालिका, त्यहाँभन्दा माथि मोदी गाउँपालिका
ए भनेपछि त्यहाँ त्यो के हो, पक्की भवन के हो?
त्यो स्कुल हो हाम्रो।
स्कुल हो, निमावि हो।
हजुर, निमावि हो, हलहले निमावि हो,
हलाले भनेपछि त्यो मोदी गाउँपालिका।
मोदी गाउँपालिका।
ए भने यहाँबाट छुट्टियो।
अब यहाँबाट छुट्टियो, यहाँभन्दा मुनि यो कुस्मा नगरपालिका हाम्रो यो 3 नम्बरबाट पर्छ।
अँ हजुर,
पाङ 1 भयो, खुरकुट 2, हाम्रो यो 3 हो।
तिन हो।
हजुर, अनि यो हलहले भोलि मैले त्यहाँ मेला लाग्ने भने यो कुरोले ढाकेको छ।
अनि माथिको गाउँ हलाले, त्यो तलको स्कुल हलालेको फेदी।
हलहले हलहले फेदी, फेदी भन्छ त्यसलाई।
ए माथिको गाउँ त्यस्तोमा पनि गएर बसेका। ल हेर्नु,
त्यहाँभन्दा माथि अझ हाम्रो महावीरपुरको नागी भन्ने गाउँ यतै माथि पर्छ, के अरे लेसपार भन्ने, सालिजा भन्ने, तारे भन्ने, विशेष विशेष ठुल्ठुलो गाउँ छन्।
योभन्दा अझ माथि गाउँ छन्,
हेर्नुहोस् एकदमै राम्रो।
त्यता जाने त यहाँबाट होइन नि।
हो हो, यहीबाट जान्छ, एकदम सुन्दर गाउँ छ।
ए ल गुरु, अब त्यता भन्नुहोस्।
हजुर, अब यो हाम्रो चाहिँ यो बाजुङ देउपुर भन्छ।
अब
अब पहिला एउटा चाहिँ हाम्रो एकजना त्यो पाती खोला एकजना कविले सुन्नु न, एउटा कविले भन्नुभएको थियो कि देउपुरको जस्तो खेती र पाती बाजुङको जस्तो गाउँ, उराठो लाग्ने दुर्लुङको डाँडो, मुहानी लाग्ने पाङ भन्नुभयो त उहाँले।
पाती खोला होइन गुरु, त्यो मोदी होइन त देखिन। अँ हजुर,
उहाँले चाहिँ अलिक मनमोहक रहेछ भन्ने, मनमोहक भन्ने शब्द नपाएर उराठो भन्नुभयो।
उराठ भन्नुभयो।
यति मनमोहक के विचित्रै रहेछ दुर्लुङको डाँडो भन्ने ठाउँमा उनले चाहिँ उराठो लाग्ने भनिदिनु भयो। त्यही हाम्रो त्यो देउपुर भन्ने त्यही हो, त्यो पल्लो भेग त्यो देउपुर, यो त्यहाँ खेतीपाती राम्रो हुने, यो बाजुङ भन्छ यसलाई।
ए हजुर हुने हो, त्यो माथि त्यो पहिरो गयो जस्तो भन्दा माथि देउपुर होइन, देउपुर त्यहाँ मुनिको पाती चौर।
यसमा चाहिँ हो हो अहिले पहिरो हो त्यो देउपुर पातीचौर बजार। हजुर, यो वल्लो चाहिँ यो बाजुङ मदी खोलो।
हजुर, त्यो मोदी खोलो।
हजुर, त्यो हाइड्रो पावर त्यहीँ छ, त्यहीँ डिम्बुवा भन्ने त्यही पारिपट्टि भयो, त्यो ऊ त्यो लुम्ले त्यो भयो, लुम्ले आउँछ नि लुम्ले सल्यान यो हो, यो वल्लो चाहिँ डाँडो, यो पहिरोको छेउको ठाउँ लुम्ले पर्वतको सल्यान होइन, कास्कीको सल्यान हुन्छ।
हजुर हजुर, हाइड्रो त्यहीँ छ। हजुर हजुर, त्यहीँबाट म। अँ हजुर, लुम्ले। हजुर, अनि सल्यान, यो पर्वतको सल्यान, ए कास्कीको सल्यान, पर्वतको होइन।
हजुर, हाम्रो यो राम्रो चित्र भयो। यो पञ्चायतले यहाँ अहिले कुहिराले ढाको सबै देखिन्छ, पञ्चासेले
अँ पञ्चासेको लेक त कुइरनेर होइन गुरु?
हो, त्यही कुहिराले ढाको अहिले हो हो, त्यो पञ्चासेले कि हाम्रो यो काफलचौर भन्ने यो हाम्रो गुरुङ गाउँ हो, काफलचौर हाम्रो गुरुङ गाउँ हो यो।
हो, म गएको छु त्यहाँ। अँ ए यो काफलचौर? हजुर
हाम्रो यहाँ यता पनि छ एउटा चनौटे भन्ने गाउँ, ठुलो गुरुङ गाउँ छ, त्यहाँ होमस्टे पनि छ त्यहाँ।
हजुर,
तपाईँ पनि जानुभयो कि अहिले काफलचौरबाट आउनुभयो भन्ने सुनेको छु, उतै हो काफलचौर।
हो काफलचौर होइन?
तपाईँले गाडी रोकेको उतै रातो टिन भएको त्यहाँ माथिल्लो गाडी छ उहाँ
हजुर। सदरमुकाम भनेपछि कुन कुन जिल्ला भनेपछि बागलुङ देखियो हामीले होइन?
यसलाई अब यता यो कुरेल ढाको त्यहाँ गोर्खाको जिल्ला देखिन्छ, लमजुका डाँडा देखिन्छन्। गोर्खा हजुर, गोर्खाको लमजुका डाँडाहरू देखिने भयो।
ए त्यहाँ डाँडा देखिने भयो।
कास्की भन्नै पऱ्यो नि, यही कास्की यो सबै हो होइन, भइहाल्यो।
कास्की त सल्यान भइहाल्यो।
अनि यतापट्टि आउँछ डहरे देउराली भन्ने यो स्याङ्जाको उसको देखिन्छ हो, त्यता पनि आउँछ।
ए डहरे देउराली हो, डहरे देउराली त पर्वतको पनि होइन?
यही कुरो पर्वतको हो, त्यहाँ उतापछि सिरुबारी भन्ने गाउँ छ, यी डाँडाहरू देखिन्छन् स्याङ्जाका हजुर।
हजुर, डाँडा देखिन्छ।
अनि त्यसपछि गएर यताबाट आयो, यता पाल्पा देखिन्छ, यो कोणमा पाल्पाको डाँडाहरू हजुर, पाल्पा यता हो हजुर, राम्टी देखिन्थ्यो हजुर, पाल्पाको डाँडा देखिन्छ त्यता।
ए यता चाहिँ पाल्पा डाँडा, त्यो बादल नभएको भएदेखि त।
अनि यता आएर चाहिँ यो बागलुङ भयो, बागलुङमा त गुल्मीका डाँडाहरू पनि रेसुङ्गाको धुरी एनतेनहरू यहाँबाट देखिन्छ देखिन्छ हजुर।
ओहो, रेसुङ्गाको धुरी अहिले के यो बादलले छेकेको?
बादलले छेक्यो अलि हजुर।
बादलले आज ब्याड लक भयो नि त।
यति पनि राम्रो बिहान आउनुभएको थियो, यही पनि देख्नुभएको थियो बिहान आएर ढाकिएको थियो हजुर।
ए बिहान त पुरै ढाकियो थियो गुरु है।
अब यसरी देखिन्छ।
ल हेर्नुहोस् गाइज, हेर्नुहोस् त टावरहरू भए, यी गाउँहरू हेर्नुहोस्।
यता माथिपट्टि माइती भइहाल्यो।
अब यो कोट गाउँ होइन त यो
अब यो दुर्लुङकोटबाट यो कोटथर भन्छ नि, यसलाई यता हाम्रो यो यसलाई कोट गाउँ भन्छन् हजुर।
कोटथर? हजुर।
यो हाम्रो
ए यताको कोट गाउँ होइन?
कोट गाउँ हजुर, यो कोटथर भन्छन् हजुर।
ए यो कोटथर।
ऊ हाम्रो सल्यान भन्छ त्यो, यो हाम्रो यो डाँडा देखियो नि, यसलाई सल्यान।
हजुर।
त्यहाँ अहिले आर्मी क्याम्प बसेको थियो, हाम्रो आर्मीको तालिम केन्द्र हो यो।
ए कहाँ?
यो थिमो यहाँ छ नि यही डाँडामा, त्यो सबै आर्मी क्याम्प
ए त्यो डाँडामा भनेपछि त्यो तालिम मात्रै गर्ने, ऐपछि नै बस्छन् बस्दैनन् हो?
होइन, सबै बस्ने नि अब त्यहाँ सबै। आज बिहान पनि त्यहाँबाट आउनुभएको थियो आर्मीहरू, त्यतिखेर देख्नु होइन।
ए सङ्कटकालमा नि त्यहाँ थिए?
यो भर्खरै भयो, 5-6 वर्ष भयो यहाँ सुरु भयो, 5-6 वर्ष।
ए 5-6 वर्ष भयो।
ग्याँदी भन्छ, ग्याँदी भन्छ हाम्रो पर्वतको ग्याँदी, एकदम खेती हुने ठाउँ, उर्वर भूमि हजुर।
हजुर।
यो ग्याँदी यो यता छ नि ग्याँदीको बितलब भन्ने त्यो भयो, यता छ
कुन कुन? हजुर। ए ए ए त्यो हो त्यो।
हो त्यो रातो टिन देखियो नि अलिकति, हो त्यो बितलबको
हजुर हजुर, राता राता टिन छन् नि त्यहाँ, हो त्यो।
स्कुल क्याम्पस त्यही हो बितलबको। अब यो राम्जा यो पकुवा भयो, यो सिल्मी भन्छ हजुर, सिल्मी।
हो यो सिल्मी होइन?
यो तल खोजमा भएको यो पकुवा
ए यो खोजको तलको पकुवा।
हजुर, पकुवा आर्थर काउले भन्ने त्यो भयो, आर्थर काउले हो, आर्थर भयो त्यहाँभन्दा उतापट्टि मुनिको हजुर।
ऊ त्यो माथिको त्यो दुईतिरको डाँडाको मुनिको आर्थर डाँडा खर्क भन्छ नि।
अनि उता पारिपट्टि हो, त्यही हो, यो आर्थर डाँडा त्यही हो, पारिपट्टिको स्याङ्जाको।
ए ठिक ठिक ठिक। आहा, ल ल गाइज, एकदम राम्रो दृश्य चाहिँ मैले तपाईँहरूलाई खिचेर देखाएँ है गाइज। तपाईँहरू पनि एकपटक आउनुहोस् घुम्नलाई, यो पर्यटनको हब हो। यो पर्यटन, यो दुर्लुङ गाउँ भनेको चाहिँ एकदम नामुद गाउँ रहेछ। हेर्नुहोस् यहाँबाट यो
पर्यटनको हब दुर्लुङकोट भनेको यो शक्तिको केन्द्र।
शक्तिको केन्द्र दुर्लुङकोट होइन?
हजुर, भूमिसित शक्ति माग्नुहोस्, यहाँ आएर भगवतीसित माग्नुहोस्, सिद्धि माग्नुहोस्।
भूमे देवतासित शक्ति माग्नु, मैले नि भूमे देवतासित शक्ति मागेर जान्छु, मनले चाहिँ माग्ने। हेर्नुहोस् गाइज, अब यस्तो स्वर्गीय आनन्द, ओहो ल हेर्नुहोस् गाइज, अब गुरुजीले त सारा कुरा। गाइज मैले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यो दुर्लुङकोट मन्दिरमा आएर होइन, कोट मन्दिरमै आएर मैले यो चौथो तलाबाट है, कोटको चाहिँ चौथो तलाबाट मैले तपाईँहरूलाई यो भिडियो बनाएर चाहिँ देखाएँ होइन। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो है, मैले बनाएको सिन कस्तो लाग्यो, तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। र आगामी दिनमा अझ मैले यस्तो राम्रो राम्रो यहाँभन्दा पनि अझ उत्कृष्ट भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु भन्दै अब आज मैले यो भ्लगको है यो पार्ट टू भिडियो यहीँ अन्त्य गर्दछु। मैले आगामी दिनमा अझै उत्कृष्ट भिडियो तपाईँहरूलाई सो गर्ने बाचा गर्दै यो पार्ट टूबाट म बिदा हुन्छु र च्यानललाई माया गरिदिनु होला, प्रमोट गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।